नमस्कार, नाइस न्युज अपडेटमा म श्याम राणा मगर। 5 वर्ष सेवा अवधि पुगेका कर्मचारीलाई माथिल्लो तहमा मिलान गरी समायोजन गर्न नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनको माग। सेवानिवृत्त कर्मचारीका लागि रासन कार्ड र निःशुल्क स्वास्थ्य उपचारको समेत व्यवस्था गरिनुपर्ने। सङ्खुवासभाको चैनपुर नगरपालिकाबाट प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वका 5 जना कार्यकर्ता पक्राउ, विस्फोटक पदार्थसहित पक्राउ गरेको प्रहरीको दावी। खरिपाटी क्वारेन्टाइनमा राखिएका सबै स्वास्थ्य रहेको पुष्टि। र्याल परीक्षण पश्चात कसैमा पनि कोरोना भाइरसको संक्रमण भेटिएन। 5 वर्षमै फास्ट्र्याक बनाइसक्ने नेपाली सेनाको दावी। यस वर्ष 15 अर्बमा आधा मात्रै खर्च गरिने। 48 घन्टे क्वारेन्टाइनमा रहेको नेपाल एयरलाइन्सको जहाज आजबाट उडान भर्दै, जहाज 9 बजेर 50 मिनेटमा दोहा उडाउने। सप्तरीको बोधे बसाइनमा आयोजित इस्लामिक धार्मिक सम्मेलन सोमबार विधिवत रूपमा सम्पन्न। सम्मेलन विशुद्ध रूपमा धार्मिक तथा शान्तिका कुरामा केन्द्रित। प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा काभ्रेली गुण्डा समूहका नायक सत्यमान लामा पक्राउ, अभद्र व्यवहारमा मुद्दा दर्ता गर्ने तयारी। बेलायतका सेनाध्यक्ष समक्ष आफ्नो माग पुर्याउन भूपू गोर्खा सैनिक र उनका परिवारद्वारा पोखरास्थित ब्रिटिस क्याम्प अगाडि धरना। त्रिपक्षीय सन्धि पुनरावलोकन र भूपू गोर्खाहरूको समस्याबारे वार्ताको प्रस्ताव सम्बोधन गर्न माग। ह्याचरी र दाना उद्योगीसँग सरकारले नै मिलेमतो गरेर मूल्य बढाएको आरोप लगाउँदै किसानद्वारा उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभाग घेराउ। पटक पटक कालाबजारीबारे जानकारी दिँदा पनि विभाग मौन बसेर उद्योगीको संरक्षण गरेको आरोप। कर्णाली प्रदेशमा 6 महिनामा 5% मात्रै बजेट खर्च। मन्त्रिपरिषदको पहिलो बैठकले गरेको निर्णय नै कार्यान्वयन हुन सकेन। ठूला भ्रष्टाचार प्रकरणमा मुछिएकालाई उन्मुक्ति नदिन ट्रान्सपरेन्सी इन्टरनेसनलको आग्रह। उच्च पदस्थ कर्मचारी र बिचौलियाहरू समेतलाई कारबाहीको दायरामा ल्याउन माग। अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी फागुन 16 गतेदेखि चितवनको भरतपुरमा हुने। कुखुरा र अन्डाको प्रवर्धनमा थप टेवा पुग्ने विश्वास। सत्ताको मोलमलाइका कारण मधेस केन्द्रित समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीचको एकीकरण तुहिँदै फरक स्वार्थ, धार धारणा र धरातलका कारण दुई दलबीच दूरी बढ्दै। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य समायोजन। डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य लिटरमा 2 रुपियाँले घट्यो। महाशिवरात्रिका लागि 2000 बढी सन्त पशुपति आइपुगे। धुनी, खाना र विदाईका लागि संस्थानले 24 लाख खर्च गर्ने। भक्तपुर, ललितपुर, पोखरा र भरतपुरमा पनि भूमिगत तार बिछ्याइने। काठमाडौँमा विद्युतको तार भूमिगत बनाइने अभियान सुरु। कुखुराको मासुको मूल्य वृद्धिको बारेमा थप अनुसन्धान गर्दै वाणिज्य विभाग, दोषी देखिए कारबाही गर्ने चेतावनी। इस्टर्न रिजनमा नेपालको पहिलो खेल मलेसियासँग। नेपालले फेब्रुअरी 29मा मलेसियासँग पहिलो खेल खेल्दा मार्च 1मा हङकङसँग दोस्रो खेल खेल्ने। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरीयतामा नेपालको एक स्थान सुधार। वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत र तेस्रोमा न्युजिल्यान्ड रहँदा नेपाल 16औं स्थानमा। मङ्गलबार छापावाला सुन तोलाको 76,700 पुग्यो। चाँदीको भाउ पनि तोलामा 5 रुपियाँले बढेर 890 रुपियाँ कायम। र चीनको वुहान स्थित उचाङ अस्पतालका निर्देशक डाक्टर लिउ झिमिङको समेत मृत्यु। कोरोना भाइरस कोभिड-19 जीवाणुका कारण चीनमा मात्र 1900को मृत्यु, 72,000 भन्दा बढी सङ्क्रमित।